सबैजनालाई नमस्कार। अनि के छ लुम्बिनी कक्षाको खबर?
ठिकै।
प्रसिद्धिको क्लास इन्जोय गरियो त?
Yes.
अनि मेरो स्क्रिन कताबाट निकाल्ने, निकाल निकाल। अनि तपाईँहरूलाई आफ्नो कक्षाको नामको अर्थ थाहा छ? के हो लुम्बिनीको अर्थ? Do you know what is the meaning of Lumbini? कसलाई थाहा छ भन्नुहोस् त?
बुद्धको बर्थप्लेस होइन?
हँ?
बुद्धको बर्थप्लेस होइन?
हो, कति राम्रो जानेको ल। Thank you.
सबैजनाले प्रसिद्धिलाई पिन गर है, if you in small त्यही त्यो उसमा छ भने।
ल ल, मेरो आजको विषय चाहिँ छ, सो सेयर भएको छैन।
राहुल, यो आउनु भयो।
ल, मेरो स्क्रिन आउँदैछ त? आयो?
आउँदैछ।
आयो।
आयो। के लेखेको छ त्यो स्क्रिनमा? त्यहाँ के देखियो त? पढ्नुहोस् त, कसले पढ्ने?
प्रसिद्धि, त्यसलाई चाहिँ पहिला ठुलो बनाऊ त स्क्रिन। धेरैजनाको त्यहाँ मोबाइलमा बस्यो होला, त्यही भएर स्क्रिन ठुलो बनाइदेऊ त्यसलाई। Okay, good.
Okay, देख्नुभयो स्क्रिन सबैजनाले?
Yeah.
देखेको छ।
ओके, अनि के लेखेको छ त्यहाँ पढ्नुहोस् त।
Mountains, rivers and landscape.
Exploring Nepal's mountains, rivers and landscape. अब आज चाहिँ हामी नेपालका हिमाल, पहाड, नदी र भूबनौटको एक्सप्लोर गर्छौँ है, अन्वेषण गर्छौँ। तपाईँहरूलाई थाहा छ नेपाल कहाँ छ? Where is Nepal? In which continent? थाहा छ?
Asia.
Yeah.
Asia. एसियामा कहाँ छ त? अर्कोमा जानु पर्दैन है।
South Asia.
India र चाइनाको बिचमा।
हो, Nepal is sandwich between India and China. Nepal Bharat र चीनको बिचमा अवस्थित एक भूपरिवेष्टित देश हो। थाहा छ भूपरिवेष्टित भनेको के हो? ल्यान्ड लक्ड भन्छ हगि। नेपाल चाहिँ एउटा ल्यान्ड लक्ड कन्ट्री हो, तर अब यो ल्यान्ड लक्डलाई चाहिँ ल्यान्ड लिङ्क्ड बनाउनलाई अब हाम्रो सरकारहरू लागि परेका छन्। नेपाल चाहिँ भारत र चीनको बिचमा, इन्डिया र चीनको बिचमा छ। नेपालको राजधानी कहाँ हो थाहा छ तपाईँहरूलाई? कहाँ हो? What is the capital?
राजधानी भनेको क्यापिटल है।
Kathmandu.
Kathmandu.
तपाईँहरू नेपाल जाँदा त सबभन्दा सुरुमा काठमाडौँ पुग्नुहुन्छ नि, होइन?
Mm-hmm.
हो, नेपालको क्यापिटल काठमाडौँ हो। नेपालको जनसङ्ख्या कति छ थाहा छ? Do you know what is जनसङ्ख्या मिन्स?
Population.
Population. थाहा छ नेपालको? यो एप्रोक्सिमेटली लेखेको छु मैले, तपाईँलाई थाहा छ कति छ? अलमोस्ट 30 मिलियन, 3 करोड भन्छ नेपालीमा। अलमोस्ट 30 मिलियन पपुलेसन छ नेपालको। अनि नेपालको एरिया क्षेत्रफल कति छ थाहा छ? कसलाई थाहा छ भन्नुहोस् त कसैले?
147,000.
भन्नुहोस् न, हेरेरै भन्नुहोस्। 181 स्क्वायर किलोमिटर, 1,47,181 वर्ग किलोमिटर छ नेपालको क्षेत्रफल।
म एउटा कुरा भनिहाल्छु है।
हजुर,
Did you notice how he put 147 181? त्यो जुन बिचमा कमा छ नि, हेर त, नेपालीको छुट्टै छ, इङ्ग्लिसको छुट्टै छ। Why do you think that is? Nepali system तल यसरी लेखिन्छ है।
हो, नेपालीमा 1 लाख पहिला छुट्याइन्छ लाखमा, हगि, यहाँ चाहिँ थाउजन्डमा काउन्ट गरिन्छ। त्यस हुनाले 140,000, 147,000मा कमा गयो, उहाँ चाहिँ लाख हुनाले 1 लाखमा कमा बस्यो। Thank you Anju ma'am. अनि नेपालको हाइएस्ट पिक, सबैभन्दा अग्लो माउन्टेनको नाम के हो थाहा छ?
Mount Everest.
Mount Everest. नेपालीमा के भन्छ माउन्ट एभरेस्टलाई?
Sagarmatha.
Sagarmatha. Thank you Prisha. अनि सगरमाथा चाहिँ नेपालको मात्रै हाइएस्ट पिक होइन, यो चाहिँ वर्ल्ड्स हाइएस्ट पिक हो, थाहा छ नि होइन? संसारको सबैभन्दा अग्लो माउन्टेन चाहिँ हाम्रो सगरमाथा नेपालमा पर्छ। अब नेपालको बारेमा यति नै हो लगभग। अरू केही भन्न मन लागेको छ तपाईँहरूलाई भने भन्नुहोस्, अथवा सोध्न मन लागेको छ भने सोध्नुहोस् है, केही क्वेसन छ भने सोध्ने। अब नेपालमा चाहिँ 3 जोग्राफिक जोन्सहरू छन् अघि। नेपालमा 3 भौगोलिक क्षेत्रहरू छन्, थाहा छ तपाईँहरूलाई त्यो कुरा? नेपालमा माउन्टेन रिजन छ, पहाडी हिमाली क्षेत्र, त्यसपछि हिल्ली रिजन छ, मध्य पहाडी क्षेत्र, त्यसपछि तराई रिजन छ, प्लेन ल्यान्ड। अघि 3 किसिमको जोग्राफिक जोन्स छ नेपालमा। यो कुरा थाहा थियो तपाईँहरूलाई? थाहा थियो कि थिएन? र 3 किसिमकै वेदर पनि छ त्यहाँ। अब माउन्टेन रिजनमा, माउन्टेन रिजन भनेको चाहिँ एबोभ 4000 मिटर अल्टिच्युड। अघि माउन्टेन रिजन चाहिँ 4000 मिटरभन्दा माथिको हाइटलाई माउन्टेन रिजन भनिन्छ। त्यहाँ चाहिँ धेरै चिसो हुन्छ, स्नो पर्छ, प्राय स्नो भइरहेको छ। अनि that is home to glaciers and snow peak mountains. अघि 4000 मिटरभन्दा माथिको क्षेत्र, हिम नदी र हिम चुचुराहरू, जति पनि माउन्टेन्सहरू छन् ठुल्ठुलो अग्लो अग्लो माउन्टेनहरू, सगरमाथा, अन्नपूर्ण, धौलागिरी सुन्नुभएको छ त्यो माउन्टेनको नाउँहरू? कञ्चनजङ्घा हो, ती माउन्टेनहरू सबै यो माउन्टेन रिजनमा पर्छन्, 4000 मिटरभन्दा माथि। र त्यहाँ एकदमै चिसो जाडो हुन्छ सधैँ, एकदमै कोल्ड वेदर। त्यसपछि त्योभन्दा अलिक तल हिल्ली रिजन छ, हिल रिजन, मध्य पहाडी क्षेत्र। त्यो चाहिँ अल्टिच्युड 600देखि 4000 मिटरसम्मको अल्टिच्युडमा भएको जुन जोग्राफिक जोन छ त्यसलाई चाहिँ मध्य पहाडी क्षेत्र भनिन्छ। त्यहाँ चाहिँ एकदमै डेन्स फोरेस्ट एन्ड भ्यालिजहरू छन्। काठमाडौँ पनि मध्य पहाडी क्षेत्रमा पर्छ अघि, पोखरा यिनीहरू मध्य पहाडी क्षेत्रमा पर्छन्। त्यहाँको चाहिँ टेम्परेचरहरू चाहिँ मोडरेट हुन्छ। अनि 600देखि 4000 मिटरको त्यहाँ घना जङ्गल उपत्यकाहरू त्यहाँ हुन्छन् र जाडो गर्मी ठिक्कको मौसम, समशीतोष्ण मौसम भन्छ त्यसलाई, त्यस्तो हुन्छ। एकदमै बस्नको लागि राम्रो उपयुक्त उचित ठाउँ हुन्छ त्यो चाहिँ। अर्को छ तराई रिजन, नेपालको सबैभन्दा तल्लो भागमा इन्डियासँग बोर्डरमा। यो माउन्टेन रिजन चाहिँ माथि चाइनाको बोर्डरपट्टि पर्छ होइन, र तराई रिजन चाहिँ तल इन्डियाको बोर्डरपट्टि पर्छ। अब यो तराई रिजन भनेको चाहिँ बिलो 300 मिटर अल्टिच्युड, त्यो चाहिँ एकदम फर्टाइल ल्यान्ड हो, प्लेन ल्यान्ड। नेपालको क्रप्सहरू धेरै त्यहाँ उत्पादन हुन्छन्। हट एन्ड ह्युमिड क्लाइमेट है, तातो र आर्द्र मौसम हुन्छ। 300 मिटरभन्दा मुनिको जमिन हो, समतल उब्जाउ समतल जमिन हो त्यो। अब नेपालको बारेमा हामीले अलिकति थाहा पायौँ त होइन, नेपालको जोग्राफिक जोनहरू कस्तो रहेछ, मौसमहरू, क्लाइमेट। ल अब हामी चाहिँ यो पछाडिको यो पिक्चरहरू देख्नुहुन्छ नि तपाईँहरू, यो मैले आफैले खिचेको पिक्चरहरू है, हरेक स्लाइडमा भएको यो मेरो आफ्नै पिक्चरहरू हो, मैले त्यहाँ राखेको है। यो चाहिँ मुस्ताङ जाँदाखेरि खिचेको फोटो हो यो मैले। माउन्टेन देखिन्छ यहाँ, देख्दै हुनुहुन्छ मेरो स्लाइड?
देखेछ।
देखिया छ।
देखिएछ? ल the mighty Himalayas.
राम्रोसँग कुरा गर्ने सबैजनाले। अनि त्यसमा सँगसँगै त्यो Important टपिकहरू छ, त्यो वर्डहरू छ, अनि त्यसपछि इम्पोर्टेन्ट आइडियाहरू त्यहाँ आफूलाई लाग्यो भनेदेखि चाहिँ कपीमा पनि टिप्ने।
Be interactive.
This is how you're learning है। This is very important information here है। त्यस्तो त्यत्तिकै छैन यहाँनिर, एकदम राम्रो राम्रो छ।
अब Himalaya, what are Himalayas? Do you know about Himalayas? Himalaya भनेको के हो?
Mountain?
The Himalayas are world's highest mountain range. They stretch across 5 countries and Nepal is home to 8 of the world's 14 highest peaks. तपाईहरुलाई यहाँ सुन्नु भएको छ रकी माउन्टेन थाहा छ?
Mm-hmm.
हो, रकी माउन्टेन पनि यो एउटा माउन्टेन रेन्ज हो। यो चाहिँ उहाँ माथि अलास्कादेखि क्यानाडा हुँदै यता अमेरिकाको कोलोराडो तलसम्म आउँछ। यो अमेरिकाको सबैभन्दा यो नर्थ अमेरिकाको ठुलो माउन्टेन रेन्ज हो। त्यस्तै साउथ अमेरिकामा एन्डिज भन्ने माउन्टेन रेन्ज छ, युरोपमा आल्प्स भन्ने छ। त्यस्तै हिमालय भनेको पनि त्यस्तै रकिज, एन्डिज, आल्प्स भने जस्तै एउटा माउन्टेन रेन्ज हो, यो पर्वत श्रृङ्खला हो। तर हिमालय चाहिँ संसारको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला हो र यो चाहिँ 5वटा देशलाई छुन्छ यसले। अघि हिमालय संसारको सबैभन्दा अग्लो पर्वतमाला हो। यो 5 देशमा फैलिएको छ र संसारका 14 सर्वोच्च चुचुराहरूमध्ये 8वटा चाहिँ नेपालमा पर्छन्। त्यसो हुनाले तपाईँलाई where are you from भनेर कसैले भन्यो भने I am from the Himalayas भन्न सकियो। अघि हामी हिमालयका सन्ततिहरू हौँ। कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, अघि धौलागिरी, सगरमाथा धेरै छन् यी माउन्टेनहरू। अब माउन्ट एभरेस्ट के तपाईँलाई थाहा छ? Mount Everest is the tallest mountain on earth. It grows about 4 mm each year due to tectonic activity. अघि यो चाहिँ अब अलिकति तपाईँहरूलाई अलिक कम्प्लेक्स हुनसक्छ, त्यही पनि म अलिअलि भन्छु। सगरमाथाको उचाइ 8849.86 छ अहिले, ठ्याक्कै भन्दाखेरि चाहिँ यो 49ले चाहिँ 8848.86 छ। अब यहाँ एप्रोक्सिमेटली लेखिदिएको छु मैले। हरेक वर्ष each year it grows about 4 mm due to tectonic activity. थाहा छ तपाईँलाई के हो टेक्टोनिक एक्टिभिटी भनेको?
Yeah.
थाहा छ के हो भन्नुहोस् त?
Like the floor plates-हरू move हुने।
के भन्यो शिवानी?
Like Earth त्यो फ्लोर र लाइक प्लेट्सहरू हुन्छ अनि तिनीहरू लाइक कोलाइड गर्छन् कि लाइक अर्को डाइरेक्सन जान्छन् अनि।
Very very nice, yeah very nice. हाम्रो हिमालय पर्वत श्रृङ्खला हाम्रो नेपाल चाहिँ अघि मैले भने नि इन्डिया र चाइनाको बिचमा छ। त्यहाँ चाहिँ तल के छ भने inside the earth there are big plates, अघि Indian plate and Tibetan plate. So they trying to come together, they trying to collide, होइन? त्यति बेला चाहिँ त्यो माउन्टेन चाहिँ कम्प्रेस भएर अलिकति माथि आउँछ त्यस्तो बेलामा। सो त्यस्तो बेलामा अर्थक्वेक पनि जान्छ है, अनि त्यस्तो भइरहेको छ प्राय सधैँ। त्यस्तो हुँदाखेरि अलिकति 4 mm इच इयर चाहिँ ग्रो भइरहेको हुन्छ। त्यो चाहिँ टेक्टोनिक एक्टिभिटिजको कारणले त्यस्तो हुन्छ। केही छ यसमा तपाईँहरूले नबुझेको कुरा? केही सोध्न मन लागेको केही छ भने भन्नुहोस् है, अगाडि बढौँ। ल, अब हामी नेपालको बारेमा जान्यौँ, हामीले नेपाल कहाँ छ के छ, त्यसपछि हामीले नेपालको जोग्राफिक जोन्सको बारेमा जान्यौँ। त्यसपछि अब हामी माउन्टेन्स जानिसकेपछि अब नेपालको रिभरको बारेमा हामी केही कुरा सिक्नेछौँ। अघि तपाईँलाई नेपालको मुख्य नदीहरूको नाम थाहा छ? Nepal has over 6,000 rivers. अघि यो कुरा थाहा छ, नेपालमा धेरै रिभरहरू छन्। They flow from Himalayas down to the Terai and eventually into the Ganges. Ganga नदीमा गएर मिसिन्छन् र बिस्तारै समुद्रमा, इन्डियन ओसनमा मिसिन्छन्।
नेपालमा 6000 भन्दा धेरै नदीहरू छन्। तपाईँलाई थाहा छ नेपालको नदीहरूको बारेमा? पुग्नु भएको छ कुनै नदीमा? Have you been to any river in Nepal?
Bagmati.
हजुर,
Bagmati River.
Bagmati river. Okay, एउटा न एउटा त सबैले देखेकै छ है।
सबैजनाले एउटा न एउटा देखा होला।
तर Bagmati river is not so much nice, right? It is very stinky. हो, थाहा छ त्यो कुरा? ल, नेपालको सबैभन्दा ठुलो लामो नदी, ठुलो नदी भनेको चाहिँ कोशी नदी हो। कोशी नदी चाहिँ 720 किलोमिटर, 720 किलोमिटर लङ छ यो। यो चाहिँ हिमालयसबाट बग्दै बग्दै तल इन्डियासम्म पुग्छ र गङ्गामा गएर मिसिन्छ कोशी। अर्को नदीको नाम भन्नुहोस् त एउटा, कोशी पछि अर्को सबभन्दा त्यसपछिको
गण्डकी। गण्डकी।
गण्डकी हो। गण्डकी नदी, यो चाहिँ यो यिनीहरूलाई चाहिँ सप्तकोशी, सप्तगण्डकी पनि भन्न सकिन्छ है। हरेक नदीमा अरू सातवटा ब्रान्चहरू मिसिएका छन्। जस्तो कोशीमा सुनकोशी, दुधकोशी, तामाकोशी यस्तो नदीहरू मिसिएको छ। लिखु होइन, अरुण, तमर यस्ता नदीहरू, अरू पनि ठुल्ठुला नदीहरू मिसिएर अघि हामीले 6000 रिभर्स भन्यौँ नि, हो त्यस्ता साना साना रिभरहरू चाहिँ यी ठुल्ठुलो रिभरहरूमा मिसिँदै यी ठुला हुँदै गएका हुन्छन्। त्यस्तै गण्डकी पनि सप्त गण्डकी हो, यसमा पनि अरू धेरै नदीहरू मिसिएका हुन्छन्। त्यसमा काली गण्डकी पनि। Do you know about Kali Gandaki? Have you been to Kali Gandaki river? कतिजनाको त घर पनि छ होला, त्यता जाने बाटोमा पर्छ होला
Some of you really have.
हगि। काली गण्डकी चाहिँ एकदमै सिक्रेट रिभर हो, पवित्र नदी हो। त्यहाँ चाहिँ शालिग्राम पाइन्छ। थाहा छ शालिग्राम भनेको के हो? We worship as a god Vishnu. अघि शालिग्रामलाई चाहिँ यो चाहिँ 630 किलोमिटर लङ छ र यो पनि हिमालयसबाट सुरु हुन्छ, हिमालयसबाट आउँछ। त्यसपछि अर्को सबैभन्दा लामो त्यसपछिको ठुलो नदी हो कर्णाली। यो पनि सप्त कर्णाली भन्न सकिन्छ यसलाई पनि। यसमा पनि सातवटा अरू नदीहरू मिसिएका छन् र यो पनि एउटा सबैभन्दा लामो रिभर सिस्टममा पर्छ। यो चाहिँ टिबेटन प्लेचुबाट आउँछ, माथि तिब्बतबाट। यो 507, 507 किलोमिटर लामो छ। त्यसपछि अघि कसले भन्नुभएको थियो एकजनाले बागमती। बागमती नदी पनि एउटा सेक्रेड रिभर हो, हाम्रो पवित्र नदी काठमाडौँमा छ। यो चाहिँ शिवपुरी हिल्सबाट सुरु हुन्छ, काठमाडौँभन्दा अलिक माथि छ त्यो पहाड। र यो चाहिँ 195, 195, 195 किलोमिटर लामो छ। रिभरहरू चाहिँ एकदमै भाइटल, धेरै इम्पोर्टेन्ट छन् फार्मिङको लागि, ड्रिङ्किङ वाटरको लागि, and the major thing is for hydro power. कि नेपालको नदीहरू चाहिँ इलेक्ट्रिसिटी निकाल्नको लागि, हाइड्रो पावर जेनेरेसनको लागि पनि एकदमै महत्त्वपूर्ण छन्। बुझ्यौ? खेती, खानेपानी र जलविद्युतको लागि नेपालका नदीहरूले एकदमै धेरै ठुलो राम्रो काम गरेको छन् नेपाली जनताको लागि। यसमा केही छ तपाईँहरूलाई सोध्नुपर्ने कुरा?
अब म एउटा कमेन्ट गरौँ है।
हजुर।
किड्स, तिमीहरूले यो स्लाइड्सहरू हेरिरहेछौ, त्यहाँ चाहिँ नेपालीमा पनि लेखाएको छ, अङ्ग्रेजीमा पनि लेखाएको छ है। अनि त्यसपछि there are some Nepali words that are difficult, तर त्यसको चाहिँ त्यो नेपाली अर्थ इङ्ग्लिस के होला भनेर चाहिँ it's right there है। त्यो हेर है, जस्तै जलविद्युत भनेर भन्नुभयो नि है, जलविद्युत भनेको के हो भनेर त तिमीहरूले यो शब्द खासै धेरै सुनेको छैन है। है, त्यसको ठ्याक्कै यतापट्टि छ है। So it should be easy for you to predict
hydro power भन्छ जलविद्युतलाई।
है। है, यो शब्दहरू छ जुन चाहिँ तिमीहरूलाई पहिला भनिया छैन होला होइन, के भन्यो के भन्यो बुझेन भन्दाखेरि पनि त्यहाँ लेखेकै छ, हेर त, त्यो त्यहाँ छ। अनि त्यसपछि ट्राई टु यस्तो राम्रोसँग लेखिदिनु भएको छ कि You know what the meaning is.
यो पछाडिको रिभर छ नि, यो तिमीहरूले स्लाइडमा देखेको छ नि पिक्चर, यो चाहिँ सप्तकोशी अन्तर्गत यतापट्टि तामाकोशी हो, यतापट्टिको दुधकोशी हो यो है। यो दुईटा रिभर मिसिएको यो त्रिवेणीमा खिचेको थिएँ मैले फोटो एउटा, त्यो फोटो राखिदिएको छु मैले यहाँ, रिभर देखिने नै फोटो राखेको छ है पछाडिको।
कुन ठाउँमा चाहिँ दुइटा मिसिन्थे?
हजुर,
कुन ठाउँ मिसिन्छ यो चाहिँ?
चतरा हो यो?
यो चाहिँ यो उता बिपी हाइवेबाट पूर्व जाँदाखेरि रामेछापमा हो क्या, रामेछाप सिन्धुली कता हो,
ए अच्छा,
सिन्धुली, सिन्धुली, त्यही होला।
सिन्धुलीमा हो क्या
चतरा नजिकै पर्छ होइन यो? के हो?
चतरातिर जाँदाखेरि बाटोमा पर्छ तामाकोशी, अनि माथिबाट आउने यो जस्तो लाग्छ दुधकोशी जस्तो लाग्छ अर्को
जाँदा एउटा कुरा भनौँ है तिमीहरूलाई फेरि सुन होइन, दुईटा नदी एकै ठाउँमा जोडियो भने त्यसलाई बेनी, बेनी हो, तर हामीले सजिलै बेनी भनिन्छ है।
बेनी, अर्को शब्दमा दोभान पनि भनिन्छ।
तिनवटा जन एकै ठाउँमा भयो भने त्रिवेणी।
हो, एक्ज्याक्टली, बेनी दुईटा मिसिँदा बेनी, र त्यसलाई अर्को शब्दमा दोभान पनि भनिन्छ, दुईटा नदी मिसिएको ठाउँलाई। र अर्को त्रिवेणी, तिनवटा मिसियो भने त्रिवेणी। कति राम्रो ल, thank you Anju ma'am. है
ए त्यो नारायणीमा छ होइन हाम्रो त्यो उता सेती, यता त्रिशुली।
हो, अब त्यो बेनी बजार पनि त दुईटा नदी
बेनी, त्यसको कुरा फेरि अर्को कुरा अर्को दिनमा गरौँला, होइन ठिकै छ।
ए हुन्छ, अर्को कुरा होला। हजुर,
त्यसलाई चाहिँ आदि प्रयाग पनि भनिन्छ। त्रिवेणी तिनवटा नदी मिसिएको ठाउँ। हाम्रो ओरिएन्टल प्र्याक्टिसमा, हाम्रो यो पूर्वीय परम्परामा एकदमै धेरै महत्त्वको कुरा छ, तिनवटा नदी एकै ठाउँमा जोडियो भने है। अघि त्यहाँ दाहाल सरले भन्नुभयो, एउटा चाहिँ सप्तगण्डकीमा चाहिँ एकै ठाउँमा चाहिँ काली र त्रिशुली मिसिया छ। अलिकति माथि जाँदाखेरि विदिन 10 किलोमिटर सेती नदी पनि एकै ठाउँमा छ है। त्यही भएर त्यसलाई चाहिँ त्रिवेणी भन्न सकिन्छ भन्ने खालको चाहिँ कुरा छ है। अनि तल गएपछि त्यही नारायणी नदी अलिकति तल गएपछि अरू नदीसँग जोडिन्छ, अनि त्यहाँ पनि अर्को त्रिवेणी छ है। It's kind of rare होइन। अनि त्यसपछि कुम्भ मेलाको पनि त्यहाँ भनिन्छ तिनवटा नदी एकै ठाउँमा भएको ठाउँलाई चाहिँ एकदमै पवित्र मानेर कुम्भ मेला पनि भनिन्छ है।
बराह क्षेत्रमा छ अर्को त्रिवेणी।
बराह क्षेत्रमा हुन्छ। त्यही त हुन्छ।
ल, thank you Anju ma'am है यो जानकारीको लागि। अब हामी अर्को स्लाइडमा लागौँ त। अब नेपालको वाइल्ड लाइफ एन्ड फरेस्टको बारेमा अलिकति जानौँ न त अघि। नेपालमा चाहिँ वन्यजन्तु र जङ्गलहरू, नेपालमा एकदमै हाई डेन्स फरेस्टहरू छन् धेरै, चारकोसे झाडी भनिन्छ, र त्यो जङ्गलहरूमा चाहिँ विभिन्न किसिमको वाइल्ड लाइफहरू चाहिँ हामीले देख्न पाउँछौँ। नेपाल चाहिँ वर्ल्डमै वान हर्न राइनो, एलिफेन्ट हगि, रेड प्यान्डा, टाइगर्स यस्तोको लागि एकदमै पपुलर छ वर्ल्डमा। कति धेरै टुरिस्टहरू जान्छन् चितवनमा, तपाईँहरू पनि जानुभएको छ होला। Have you ride elephant anyone? तपाईँ चढ्नु भएको छ हात्तीमा चितवन जाँदाखेरि हात्तीमा? हजुर,
राजवी
आउनु पर्यो, आउनु
वेक अप।
मैले गरेको छु।
चढेको छु भन्नु
हो, हात्तीमा चढ्नु भएको छ। कस्तो अनुभव, एक्सपिरियन्स भयो त हात्ती चढ्दाखेरि? डर लाग्यो
अलिकति।
अलिकति? हो, त्यस्तो एलिफेन्टहरू। अनि राइनो देख्नु भएको छ कसैले? राइनो, वान हर्न राइनो, एक सिँगे गैँडा
मैले देखेको छ।
कहाँ देख्नु भएको?
चितवनमा।
चितवनमा। Very nice,
प्रिसाको घर पनि चितवनमा फेरि है,
कति राम्रो हो।
विषय घर त पोखरा होइन?
नेपालको चाहिँ चितवनमा,
पोखरा पहाड घर भन्नु पर्यो।
ए हो र?
हजुर।
चितवनमा गैँडा बाघहरू देख्न पाइन्छ है, एलिफेन्ट पनि।
हजुर।
त्यो एरिया चाहिँ एकदमै डेन्स फरेस्ट भएको एरिया पनि पर्छ। बङ्गाली टाइगर पनि भनिन्छ, बङ्गाली टाइगर पाइन्छ त्यता तराईको फरेस्टमा, अलि पूर्वतिर पाइन्छ त्यो चाहिँ इस्टर्न रिजनमा। अर्को वान हर्न राइनो त हामीले भनिहाल्यौँ अहिले चितवनमा कतिजनाले गएको बेलामा चढ्नु पनि भएको छ, देख्नु भएको छ। अब एसियन एलिफेन्ट है, एसियाली हात्ती नेपालमा पाइन्छन्। त्यसपछि माथि हिमालयनमा, हिमालय रिजनमा चाहिँ स्नो लेपर्ड भन्छ, हिउँ चितुवा है, स्नो लेपर्ड पाइन्छ।
Red panda, have you heard about red panda? हो, त्यो पनि नेपालमा पाइन्छ।
तिमीलाई एउटा टास्क है, रेड प्यान्डालाई नेपालीमा के भनिन्छ, नेक्स्ट क्लासमा म सोध्छु।
ल, अहिले यहाँ पढ्न पाइन्छ अहिले नै पनि है, रातो पान्डा नेपालीमा। अर्को सारस चरा पाइन्छ, यो चाहिँ तराईको उसमा पाइन्छ सारस भन्ने बर्ड पनि। अघि नेपालको वाइल्ड लाइफ र फरेस्टको बारेमा पनि अलिकति हामीले जानकारी लियौँ। अब अलिकति amazing fact and quick quiz गरौँ नि त है। ल, how many countries share the Himalayas? अघि मैले भनेको थिएँ नि, कतिवटा कन्ट्री टच गर्छ हिमालयले, कतिवटा कन्ट्री सेयर गर्छ भन्नुहोस् त?
Five.
Five.
पाँचवटा। कुन कुन कन्ट्री हो थाहा छ? ल भन्नुहोस् त।
Nepal,
Nepal, India, China, Pakistan, Bhutan.
That's great. Okay, Nepal, Bharat, Chin, Bhutan र पाकिस्तान चाहिँ हिमालय चाहिँ त्यति एक्सप्यान्ड भएको छ, फैलेको छ। पर वेस्टमा अफगानिस्तानको छेउबाट सुरु हुन्छ अनि पाकिस्तान चाहिँ नेपालको के वर्ल्डको वर्ल्ड के अरे फर्स्ट हाइएस्ट माउन्टेन कुन हो भनेर पढ्यौँ अघि हामीले। Highest mountain in the world, which one is that?
Mount Everest.
Sagarmatha.
Do you know which is the second tallest mountain in the world? Do you know second tallest? Anyone? The second tallest mountain lies in Pakistan. Okay, that's name is K2, Mount K2.
K2.
Mount K2 is in Pakistan. त्यस हुनाले यो हिमालय पर्वत चाहिँ पर पाकिस्तानदेखि इन्डिया, चाइना, भुटानसम्म फैलिन्छ। अब नेपाल त मेन मेजर भइहाल्यो अघि। So what is Nepal's national animal? Do you know नेपालको राष्ट्रिय जनावर गाई हो अघि।
गाई।
The cow is national animal of Nepal. Which river is most sacred in Nepal? नेपालको सबैभन्दा पवित्र नदी कुन हो?
Bagmati River.
Bagmati. अरू पनि छन् सेक्रेड रिभर, कालीगण्डकी पनि हो, तर मोस्ट सेक्रेड भनेर चाहिँ बागमतीलाई चिनिन्छ। हरेक रिभरहरू सेक्रेड नै हुन्। ल
एउटा फन फ्याक्ट भनौँ है।
हजुर,
रिभर भनेको, नदी भनेको एकदमै हाम्रो, we've been using that as not only as like a natural resource, तर हाम्रो लागि धार्मिक महत्त्वको हुन्छ है। That's religiously important है, एकदमै त्यो। अनि त्यसपछि हाम्रो मेजर अब एकदमै महत्त्वपूर्ण मन्दिर, मठ मन्दिरहरू, रिलिजियस साइटहरू हुन्छ नि, त्यो पनि धेरैवटा चाहिँ नदीको सिरानमा छ। It's associated with rivers है। अघि भन्नुभयो नि, हाम्रो बागमतीसँग एसोसिएटेड सबैभन्दा सेक्रेड साइट कहाँ छ? पशुपतिनाथ छ है। त्यो सबै हाम्रो त्यो हाम्रो चाहिँ धार्मिक छ नि, हाम्रो जुन हाम्रो मन्दिरहरू, रिलिजियस साइट्सहरू छ, त्यो चाहिँ नदीको किनारमा धेरै छ है। अनि त्यसपछि नदी त्योसँगै एसोसिएटेड छ है। अनि हाम्रो नेचुरल रिसोर्सेस एकतिर छ, हाम्रो सभ्यतामा चाहिँ, हाम्रो सिभिलाइजेसनमा चाहिँ रिलिजियस इम्पोर्टेन्स पनि अर्को सँगै छ है, नदीहरूसँगै छ। ल हुन्छ, स्योर।
ल अब thank you very much. अघि अब हामीले आज के के सिक्यौँ त? What we learn today? अलिअलि कुरा सिक्यो अघि। Nepal has 8 of the world's 14 highest peaks. नेपालमा संसारका 14 मध्ये 8 सर्वोच्च चुचुराहरू छन्। अर्को कुरा हामीले के सिक्यौँ भने 3 जोन्स। नेपालमा चाहिँ माउन्टेन, हिल र तराई गरेर 3 किसिमका भूभागहरू छन्, हिमाल, पहाड र तराई। अघि अर्को कुरा हामीले के सिक्यौँ भने 6,000 plus rivers flows through Nepal. 6,000 plus, बुझ्यौ? That's not the great thing. नेपालमा 6000भन्दा बढी नदीहरू बग्छन्। And Nepal is home to tigers, rhinos and snow leopard. बाघ, गैँडा र हिउँ चितुवाको वासस्थान हो नेपाल। ल, thank you very much. अघि मेरो यति नै हो आजको प्रेजेन्टेसन। तपाईँहरूलाई कस्तो लाग्यो? केही कुरा छ भने सोध्नु होला अघि। ल, लुम्बिनी कक्षालाई धेरै धेरै धन्यवाद तपाईँहरूको। हामी माउन्टेन, अहिले मैले माउन्टेन, नेपालको ल्यान्डस्केप एक्सप्लोर गरेँ नि, त्यस्तै we are exploring your talent. See, you guys are wonderful teacher. Everyone is doing great job. Okay, thank you for doing that. Yeah, I like that. Thank you. Everyone is doing a very great job. Thank you, Lumbini class. अघि ल।
सबैजनाले let's give round of applause है सबै। प्रसिद्धि, तिम्रो एकदमै राम्रो भएको थियो presentation, very good, very much appreciated. अनि पशुपतिजीलाई पनि धेरै धेरै धन्यवाद है। This went very well. किड्सको केही क्वेसनहरू अथवा तिमीहरूको कमेन्ट केही छ? किनभने तिमीहरू almost all of you have been to Nepal once, अनि यो फिजिकल उसँग चाहिँ तिमीहरू अलिकति परिचित छौ है। यो kind of you know that thing है। त्यसको केही कमेन्ट गर त, we have few minutes.
Yeah. Have you seen these mountains in real? यो पछाडि पिक्चरमा देखेको छ नि माउन्टेन, यस्तो माउन्टेनहरू देखेको छ? कतिजनाले देखेको छ नजिकैबाट?
नजिक टाढा भन्नु पर्यो, जहाँ गएको छौ त्यहाँबाट।
नजिक टाढा जहाँबाट भए पनि देखेको छ। अब नेपाल जाँदा चाहिँ तिमीहरू भोलि पर्सि
जागृत, नेपाल जाँदाखेरि तिमीले राइनास कोटमा गएर के देख्यौ? कुन कुन हिमाल देख्यौ? देख्यौ होला? म्युट छ।
अनुष्का त एबिसीमै गएको थियो नि होइन हेलिकप्टरमा? ल भन, के देख्यो तिमी त्यहाँ गएर?
Anushka, yeah, share your thing. Come on, few words.
What was feeling?
राम्रै थियो। म अन्नपूर्णमा गयो।
राम्रै थियो। अन्नपूर्णमा गएँ, गुड जब, भेरी गुड।
त्यति चिसो थिएन।
ए
धेरै स्नो थियो।
तिमी कति एल्टिट्युडमा, कुन लेभलमा थियौ? Do you remember what like ballpark altitude तिमी कतिमा थियौ त्यतिखेर एबिसी?
त्यति धेरै थिएन, like it was like below base camp. It was like it wasn't very high.
कति थियो होला क्या?
4,000मा हो कि ABC
Let's speculate.
खै, त्यति त थाहा छैन।
4-5 thousand हुनुपर्छ होइन म्याम त्यहाँ जस्तो लाग्छ मलाई एबिसीको चाहिँ।
5000 होइन, 5000 चाहिँ कालापत्थर, एभरेस्ट बेस क्याम्प चाहिँ 5000कोमा छ। त्यसको चाहिँ at least 400-500 meters below हुनुपर्छ। एबिसीको 4000 समथिङ छ है। अनि एउटा फन फ्याक्ट, स्नो लाइन भनेको नेपालमा 5000 हो है। 5000 is permanent snow line नेपालको लागि है। त्योभन्दा तल जाडोमा हिउँ हुन्छ अथवा पानी परेर स्प्रिङ उसमा चाहिँ हिउँ हुन्छ, समरमा नहुन सक्छ। हाम्रो चाहिँ all the way down to 2000 meters from the sea level, त्यतिसम्म चाहिँ हिउँ पर्छ। Any other fact you know?
अब सकिन्छ
सक्यो होला।
ल। अब thank you very much है।
यता सकिन्छ यो के अरे, thank you Pashupati sir, यो एकदमै राम्रो र इन्फर्मेटिभ क्लास भयो।
हजुर,
अनि विद्यार्थीहरूले पनि धेरै कुराहरू थाहा पाए जस्तो लाग्छ मलाई। हाम्रो एभ्री विकमा चाहिँ यस्तो धेरै धेरै कुराहरू इन्फर्मेटिभ क्लासहरू छ है। त्यो भएर यो हरेक कुराहरूलाई चाहिँ try to document on your brain, on your paper, on your like whatever you can do है। त्यो चाहिँ डकुमेन्ट गर्ने, बुझ्ने र सोध्ने। धेरै कुराहरू जति सोध्यो, धेरै कुराहरू जति बुझ्यो, त्यो धेरै कुराहरू हामीले पनि जानिन्छ है। त्यो भएर क्लासमा मात्रै सीमित मात्रै नभइकन अरू कुराहरू पनि एक्सप्लोर गर्न सकिन्छ। त्यो अब त्यो प्ले कार्डको लागि थोरै टाइम दिनु खोजिरहेको थिएँ मैले।
ए अब खै सानो बच्चाहरूले गर्छन् कि यिनीहरूले गर्छन्?
अब अर्को क्लासमा गर्ने कि अब, किनभने सबैजना उता जानलाई, प्रोग्राममा जानलाई
11 बजिसक्यो।
11 बजिसक्यो, के गरौँ
हतारिँदैछन् होइन।
अनि होइन, त्यो नानीहरूको फेरि डान्स छ, त्यही भएर यिनीहरूले पाउँदैन।
अथवा बुझेँ, त्यो के गर्ने, यिनीहरूलाई चाहिँ आफै पर्सनली लेख्न सक्छन् त? त्यही लेख्न सक्छ।
आफैले लेख्ला, नभए भन्लान्।
नभए यसो नै गर्नु पऱ्यो म्याम, त्यहाँ अलिकति A4 साइजको पेपर लिएर गएर, त्यहीँ लिएर गएर उनीहरूलाई।
अगाडि केही न केही लेखेर कम्तीमा पेपरमा यसरी होल्ड गर्न चाहिँ मिल्ने गरी।
अँ, त्यसो गर्न सक्यो।
ए हुन्छ, अब A4 साइजको पेपर लिएर आउँला।
A4 साइजको पेपर र सार्प पेपर लिएर जानु पऱ्यो, अनि त्यहीँ लेख्नुपर्छ क्या त्यसमा अलिकति चाहिँ है। त्यसो गरौँ त्यसो भए ल। हामीसँग लेख्नुपर्ने कुराहरू त्यहाँ जति पनि छ होइन, त्यो थोरै लेखेर डिस्प्ले गर्ने नै हुन्छ त्यहाँनिर चाहिँ। त्यो गरौँ त्यसो भए ल। ठिकै छ, त्यो बच्चाहरूको डान्स भएपछि नि अलिकति गाह्रो भयो यसमा चाहिँ।
ल,
ठिक छ, ठिक छ,
अब टुङ्ग्यौँ त।
हुन्छ, धन्यवाद। कतिजना निक्लिसकेछन् क्लासबाट।
ल ल है त ल।
अनि यो होमवर्क चाहिँ, यो होमवर्क म आफै पनि गरौँला अथवा पशुपतिजीले के लेख्नुहुन्छ लेख्नु होला।
अँ, म पठाइदिउँला नभए के एउटा।
हुन्छ, एकदमै धेरै स्लाइड सेयर गरिदिनु होला सर।
अनि पशुपतिजी, यो लिङ्क चाहिँ त्यहाँ जिम्नाजीलाई उ गरिदिनु, त्यो चाहिँ सबै हामी ड्राइभमा राखौँ भनेर
यो स्लाइडहरू मैले त्यो ड्राइभमा राखिरहेको छु।
ए हजुर,
अनि आज त तपाईँको स्लाइडको एउटा कपी त मैले नै चिट गर्छु कि सरको मेरो प्रेजेन्टेसनमा चाहिँ नेपालको
पार्टिसिपेन्टहरू।
भइहाल्छ नि।
नदीहरूको बारेमा चाहिँ मलाई चाहिँ एकदम मन पऱ्यो तपाईँको तरिका पनि, वे अफ प्रेजेन्टेसन एकदमै त्यो तपाईँले त एकदम ऊ बनाइदिनु भयो क्या आज।
अब अर्को क्लासमा आफ्टर फ्यु मन्थ्स हाम्रो चाहिँ बुक्सको एउटा उ गर्नु पर्यो। अब तपाईँले चाहिँ अब नियात्रा नै लेख्नु भएको छ होइन,
उम्,
त्यो हिसाबले चाहिँ what you found in different parts of the world होइन, अब तपाईँले चाहिँ त मुख्य मुख्य महादेशहरू सबै भ्याइसक्नु भएको भएर होइन, तपाईँको आफ्नो एउटा युनिक पर्सपेक्टिभ, अब बच्चाहरूले किताब त नपढ्ला बट स्टिल will have
हजुर हजुर।
त्यो बच्चाहरूले किताब पढ्ने बनाउन पनि त्यहाँबाट सकिन्छ नि त,
something.
होइन, छ त मेरो त्यो किताब अङ्ग्रेजीमा पनि निस्केकै छ त्यो किताब।
त्यो
ए अनि त्यो
के हो।
त्यो अस्ति अहिले निस्केको नेपालीकै इङ्ग्लिस हो त्यो लास्ट निस्केको।
चाहिँ टु बिगिन विथ त्यसको, किनभने तपाईँसँग अब हामीले थाहा भए अनुसार तपाईँ युरोप होइन, अनि त्यो अफ्रिकाको मुलुकहरू धेरै ठाउँमा चाहिँ जानु भएको छ, तपाईँको युनिक पर्सपेक्टिभ छ नि त त्यहाँ, अनि त्यसलाई चाहिँ नेपालमा राख्दाखेरि चाहिँ
अनि हजुर, हुन्छ, गर्न सकिन्छ, गरौँ न समय मिलाएर होइन।
अलिक पछि गरौँला, अब तपाईँलाई तयारी गर्नु, सबैको पालो पुग्ने हिसाबले।
पछि भनौँ न, अहिले चाहिँ अब हाम्रो स्केड्युल प्याकअप छ अहिले।
हजुर हजुर।
अनि यो पछि अब यो सेसन सकिएपछि भनौँ न, विद्यार्थीले पढाउने र प्यारेन्ट्सले प्रेजेन्ट गर्ने सेसन सकिएपछि
उम्,
जस अब कस्तो लागेको छ पछि सर हजुरलाई? अब हामी त हानी मात्रै भइहाल्यो होइन, कस्तो भइरहेछ त्यो, के देख्नुभएको छ यस्तो गर्नुमा चाहिँ?
अनिका,
राम्रो गरिरहेछन् बच्चाहरूले, राम्रो भइरहेछ सबैजना।
अनिका तिम्रो
इन्गेजिङ, मतलब अब यसरी प्यारेन्ट्स पनि गर्न पाइयो, बच्चाहरूले पनि गर्न पाए, उनीहरूले पनि आफ्नो एउटा ट्यालेन्ट एक्सप्लोर गर्न पाए होइन।
गरिरहेको छ।
बच्चाहरूले अब राम्रै कोसिस गरिराखेका छन् नि त।
आज प्रसिद्धि नै चाहिँ त्यो वे अफ स्पिकिङ नै होइन, एक किसिमको त्यो कन्फिडेन्स होइन, त्यसले चाहिँ बच्चाहरूले
हो, म पनि छक्क परेँ, त्यतिको त्यतिको गर्छ जस्तो लागेको थिएन र राम्रै गरी नानीले होइन। अनि
त्यही त नि, त्यो कुरा चाहिँ अलि महत्त्वपूर्ण त्यो यही कुरालाई नै हामीले एक्सप्लोर गर्न खोजेको चाहिँ एउटा त्यो कुरा।
हो हो त।
अब अर्को कुरा तपाईँको स्लाइड जति अब आजको स्लाइडहरू बहुमूल्य छन् क्या त्यहाँनिर चाहिँ बच्चाहरूले कति बुझे बुझेन त्यो उनीहरूको कुरा भयो होइन, तर हामीले दिन खोजेको कुरो त यही नै हो नि त होइन।
हजुर। हो।
नेपालको जियोग्राफीलाई नै टच गराउन सक्यो भने, त्यहाँको रिसोर्सेसलाई टच गराउन सक्यो भने भोलि कुनै न कुनै बेला बच्चाहरूलाई चाहिँ एक किसिमको ट्राभल बन्न सक्ला, कनेक्सन बन्न सक्ला।
हजुर।
That's why we have to learn Nepali भन्ने पनि के कन्सेप्ट आउन सक्छ होइन।
हो
अनि अब खालि हामीले पढाउनु मात्रै भनेको नभए अब नेपाललाई नै त एक्सप्लोर गर्नु पऱ्यो नि त।
हो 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 त।
त्यो धेरै कुराहरू चाहिँ सेयर भएछ जस्तो लाग्छ मलाई चाहिँ। मलाई त एकदमै मन परेछ। अस्ति हजुरको यो स्लाइड र अस्ति हाम्रो महेश के अरे हाम्रो मोहनजीको एजुकेसनको बारेमा बनाएको स्लाइडहरू चाहिँ they are very touching क्या।
हजुर।
अब यो चाहिँ तपाईँको यो चाहिँ एक्सप्लोर एकदम धेरै यो चाहिँ हाम्रो यो एक्सप्लोरेसन भयो होइन। अनि त्यो अर्को चाहिँ उहाँको चाहिँ प्रेजेन्टेसन चाहिँ रियालिटी थियो क्या त्यहाँनिर चाहिँ
हो हो
हाम्रो different part of हुन्छ।
different part of the होइन कल्चरदेखि सबै कुराहरू, यस्तो कुराहरूलाई चाहिँ अलिकति बच्चाहरूलाई पनि त फिडिङ गर्न सकिन्छ कि भोलि कुनै उनीहरूले चाहिँ।
हो। हो।
तर आजको स्लाइडहरू एकदमै राम्रो थियो सर, एकदमै धेरै नै मन पऱ्यो मलाई चाहिँ तपाईँको त्यो बाटो माथिबाट होइन त्यो सबै कुराहरू चाहिँ।
ल, thank you भेरी मच है। हजुर।
अनि यो स्लाइडहरू चाहिँ सेयर गरिदिनु होला। अब भोलि मैले भन्नु खोजेको जस्तो अब त्यही स्लाइडहरूलाई युज गरेर बच्चाहरूले पछि उनीहरूले पनि रिप्रोड्युस गर्न सक्छन् नि त होइन।
हो हो त।
अब चाहिँ एउटा रिसर्च ल्याब जस्तो बन्न सक्छ क्या यो स्लाइडहरू सबै एकठाउँ जम्मा गर्न सक्यो भने
हो। हजुर, हो। हुन्छ हुन्छ।
प्यारेन्ट्सलाई पनि काम लाग्न सक्छ, विद्यार्थीलाई पनि काम लाग्न सक्छ। अनि त्यो भएर विद्यार्थीको प्लस टिचरको प्यारेन्ट्सहरूको स्लाइडहरू चाहिँ जम्मा गरेर राखौँ। अब जति सकिन्छ गर्दै जाउँ।
हस्, ल हुन्छ, अब टुङ्ग्यौँ है।
हस् ल, हजुरले रमाइलो गर्नु होला।
फेरि भेटौँला।
अब मैले चाहिँ मिस गरेँ प्रोग्राम होइन।
होइन, अहिले भेट भइहाल्छ नि फेरि हाम्रो, होइन?
मेरो त हुँदैन।
ए, सर उतै हुनुहुन्छ क्यारे? ए।
म अस्ति भर्खर यता आएँ यसमा अनि।
ए, ठिक छ।
होइन, तर त्यो सब प्रोग्राम चाहिँ लगभग सेट भएको छ, होइन?
ए, हजुर।
ब्याकग्राउन्डमा काम त गरिरहेको छ।
होइन, ठिक छ। जीवनाथजीले एकदम राम्रो गरिराख्नु भएको छ, उता भएर पनि अब यसो गर्न भ्याइराख्नु भएको छ, सकिराख्नु भएको छ। Thank you very much है। अन्जु म्यामले पनि एकदमै गरिराख्नु भएको छ। अब यहाँहरू दुवैजनालाई।
अन्जु म्याम त त्यहाँ त अब अहिले त आजकल त अन्जु म्याम नभइकन चल्दै चल्दैन।
होइन? चल्दैन, होइन? त्यही त। अनि thank you है, अब गर्नुभएको छ सबैजनाले।
म बन्द गरिदिएँ है त्यता।
ल, गरिदिनुहोस्, हस् हस्।
हस्।